छोरालाई पढ्न ऋण काढी मैले पठाएँ सहर, छोरालाई पढ्न ऋण काढी मैले पठाएँ सहर, लागु पदार्थ कुलतमा फसेछ अनि उसलाई त्यही भएछ जहर, लागु पदार्थ कुलतमा फसेछ अनि उसलाई त्यही भएछ जहर। घरको पनि के भन्नु यहाँ हाल उस्तै छ, घरको पनि के भन्नु यहाँ हाल उस्तै छ, सहरमा छोरा अनि घरमा बाउको चाल उस्तै छ, सहरमा छोरा अनि घरमा बाउको चाल उस्तै छ। छिमेकमा पनि झैँ जगडा खैलो बैलो दिनका दिन, छिमेकमा पनि झैँ जगडा खैलो बैलो दिनका दिन, हानिकारक दुर्व्यसन अनि कुलतको सेवन गर्छन् मान्छे किन, हानिकारक दुर्व्यसन अनि कुलतको सेवन गर्छन् मान्छे किन। सम्पूर्ण एडमिनज्यूहरू अनि ग्रुपका सम्पूर्ण प्यारा प्यारा मेम्बर्सहरू र नायक मण्डलज्यूहरूमा नमस्कार। मेरो नाम सनम बुढा मगर, मेरो घर चाहिँ पूर्वी रुकुम, हाल काठमाडौँमा बस्दै आइरहेको छु। फेरि पनि मगर संसार फोटो ग्यालरी ग्रुपले विगतका दिनहरू जस्तै आज पनि छुट्टै बेग्लै किसिमको जस चाहिँ सम्पूर्ण ग्रुपका मेम्बर्सहरूमा मध्यनजर गर्दै बक्तृत्वकला प्रतियोगिता सञ्चालन गर्न गइरहेको छ, जसमा चाहिँ उत्कृष्ट शीर्षक रहेको छ युवाहरू किन दुर्व्यसन तथा कुलतमा फस्छन् र यसबाट जोगिन के के गर्नुपर्छ त। यो शीर्षक चयनको लागि जसले शीर्षक चयन गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज म पनि आफ्ना भनाइहरू यो शीर्षकमा राख्नको लागि मैले पनि यस बक्तृत्वकला प्रतियोगितामा भाग लिएकी छु। आशा छ मेरा सम्पूर्ण प्यारा प्यारा मेम्बर्सहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र लाइक, कमेन्ट, सेयर गरेर चाहिँ मलाई हौसला बढाइदिनुहुनेछ भन्ने आशा गर्दछु। सबैभन्दा पहिले त दुर्व्यसन तथा कुलतमा फस्नुको कारणहरू के के हुन् र यसबाट बच्न के के गर्नुपर्छ थाहा पाउनुभन्दा पहिले यो भनेको के हो थाहा पाउन जरुरी छ। त्यस कारणले गर्दा चाहिँ अब दुर्व्यसन तथा कुलत भनेको के हो त भनेपछि कुनै पनि व्यक्ति दुर्व्यसन तथा कुलतको सेवन गरिराख्नुपर्ने अवस्थाको सिर्जना हुनु र जसले चाहिँ दुर्व्यसन तथा कुलतको सेवन गर्छ त्यो व्यक्तिमा चाहिँ शारीरिक तथा मानसिक अवस्थामा परिवर्तन आउने कारण नै दुर्व्यसन तथा कुलतको सेवन हो। अब चाहिँ म दुर्व्यसन तथा कुलतमा फस्नुको कारणहरू के के हुन् त त्यो भन्न गइरहेको छु, जसमा चाहिँ छ पारिवारिक कारण, सामाजिक कारण, आर्थिक कारण अनि सांस्कृतिक कारण र अन्य। म चाहिँ अब योहरूमा चाहिँ प्रत्येकमा छुट्टा छुट्टै कारणहरू पनि भन्न गइरहेको छु। पारिवारिक कारणमा रहेको छ अग्रज सदस्यहरूको सेवनको कारणले गर्दा चाहिँ त्यो पछाडिको सदस्य चाहिँ उत्सुकता हुन्छ, खान मन लाग्छ, कस्तो हुन्छ होला भन्छ है। त्यस कारणले गर्दा चाहिँ उसले पनि सेवन गर्ने इच्छा जगाउँछ अनि सेवन गर्न थाल्छ। अनि पारिवारिक समस्या, आर्थिक समस्या हुनसक्छ अनि अरू त्यस्तै विभिन्न समस्याहरू परिवारमा उत्पन्न भएपछि चिन्ता गर्छ अनि चिन्ता गरिसकेपछि फ्रस्ट्रेसन हुन्छ, मान्छेहरूले चाहिँ फ्रस्ट्रेसन भएपछि चाहिँ त्यो सेवन गर्न थाल्छ। अर्को रहेको छ सामाजिक कारण। सामाजिक कारण पनि समाजका मान्छेहरू सबैजना त्यस्तै काम गर्छ, दुर्व्यसन तथा कुलतको सेवन गर्छ भनेपछि समाजबाट पनि मान्छेहरू देखेर अनि त्यही काम गर्न रुचाउँछ, त्यही काम गर्न मन पराउँछ, उत्सुकता जगाउँछ। अनि चाहिँ सामाजिक कारण पनि मान्छेहरू दुर्व्यसन तथा कुलतमा फस्ने गर्छन्। अनि 3 नम्बरमा रहेको छ आर्थिक कारण। आर्थिक अवस्था कमजोर छ भनेपछि जसको आर्थिक अवस्था कमजोर छ त्यो मान्छेले चिन्ता गर्छ, तनाव गर्छ अनि अब त्यसको सोलुसन निकाल्न सक्दैन। अनि त्यो चिन्ता तनाव बिर्सिन, त्यसबाट मुक्त हुनको लागि दुर्व्यसन तथा कुलतको सेवन गर्ने गर्छन्। अनि अर्को छ सांस्कृतिक कारण। जस्तो कि हाम्रो परम्परागत रूपमा चल्दै आएको संस्कार नै भनौँ, जस्तो कि शिवरात्रिमा चाहिँ हलुवामा गाँजा राखेर खाने चलन छ। त्यस कारणले गर्दा पनि मान्छे अब एकचोटि खान्छ, त्यसको टेस्ट मजा आउँछ उसलाई। अब सबैलाई चाहिँ नआउला है, तर आउँछ कसै कसैलाई। अनि त्यसैबाट थोरै थोरै गर्दा त्यो चाहिँ दुर्व्यसन र कुलतमा पनि फस्ने गर्छ पछि गएर। त्यसपछि चाहिँ अन्यमा रहेको छ अब साथी सङ्गतको कारणले गर्दा। तर भन्नुहोला कसै कसैले साथी सङ्गतको भए त काँडासँगैको फुल कहाँ फुल्थ्यो र भनेर। तर त्यो जुन शब्दहरू छन् है, त्यो शब्दमा मात्रै मिठास हुन्, तर साथी सङ्गतले पनि एकदम धेरै असर पार्छ। त्यस कारणले गर्दा साथी सङ्गतले पनि मान्छेहरू दुर्व्यसन तथा कुलतमा फस्ने गर्छन्। अनि देखासिकीको कारणले गर्दा अब कुनै पनि मान्छेले अरू मान्छेले खाएको देख्यो अनि उसलाई पनि खान मन लाग्छ, अनि सेवन गर्न मन लाग्छ, अनि ऊ सेवन गर्छ, अनि त पछि गएर फसेन त दुर्व्यसन तथा कुलतमा। अनि अशिक्षा र अज्ञानताको कारणले गर्दा पनि हुन्छ। अब जो जो मान्छेहरूसँग चाहिँ ज्ञान छैन, शिक्षा छैन कि यो दुर्व्यसन तथा कुलतले नराम्रो असर पुर्याउँछ हामीलाई, भविष्यमा गएर धेरै धेरै बेफाइदा गराउँछ भन्ने कुरा, अनि उनीहरूले पनि थाहा पाउँदैन नराम्रो चिज हो भन्ने, अनि उसले चाहिँ सेवन गर्न थाल्छ। अनि उत्सुकताको कारणले गर्दा पनि मान्छेहरूले दुर्व्यसन तथा कुलतको सेवन गर्ने गर्छन् कि उनीहरूलाई कस्तो हुन्छ होला, मैले पनि सेवन गर्न पाए हुन्थ्यो हुन्छ, अनि तिनीहरूले चाहिँ दुर्व्यसन तथा कुलतको सेवन गर्ने गर्छन्। त्यसै गरी अब कुनै पनि मान्छे आफ्नो आमा बुवा र शिक्षकको सुपरिवेक्षणमा चाहिँ रहेन भने चाहिँ त्यो छाडा हुन्छ, जे गर्न मन लाग्यो त्यही गर्छ, अनि दुर्व्यसन तथा कुलतमा फस्नुको कारण पनि निम्त्याउँछ। कुनै पनि काममा असफलताको कारण, अब मान्छेहरूले आशा गरेको हुन्छ, दुःख गर्यो, सफलता मिल्छ कि भनेको काममा असफलता हुन्छ, अनि फ्रस्ट्रेसन हुन्छ, अनि चाहिँ दुर्व्यसन तथा कुलतमा फस्न सक्छ। अब यस्तै यस्तै कारणले हाम्रा दाजुभाइ दिदीबहिनी अनि तपाईँका छोराछोरीहरू कतै दुर्व्यसन तथा कुलतमा त फस्नु भएन। त्यसको लागि जोगिन के के गर्नुपर्छ, अब सुल्झाउनु त पर्यो समस्या होइन। त्यस कारणले गर्दा चाहिँ म अब कारणहरू त भने युवाहरू दुर्व्यसन तथा कुलतमा कसरी फस्छन्, किन फस्छन्, अब चाहिँ अब कसरी जोगिन सकिन्छ त, त्यसको बारेमा चाहिँ म भन्न गइरहेको छु। अब युवाहरू दुर्व्यसन तथा कुलतबाट जोगिन युवाहरू स्वयं आफै मात्र नभएर हाम्रो परिवार, हाम्रो समाज र राष्ट्रको नि अहम भूमिका रहने गर्छ। अब जसो कि मैले भने कारणहरूमा पारिवारिक कारण, अब कारण लिएर चाहिँ हामी जोगाउन तथा समस्या सुल्झाउन चाहिँ सक्छौँ। जस्तो कि पारिवारिक कारण, परिवारमा अग्रज सदस्यले खाएन भने पछाडिको सदस्यले सिक्दैन। अनि परिवारमा शान्त वातावरण मिलाइदियो, आफ्नो छोराछोरीलाई शिक्षा हासिल गरिदियो, ज्ञान प्रदान गरिदियो भनेपछि उनीहरू बुझ्छ, उनीहरूमा चेतनाको विकास हुन्छ र उनीहरू दुर्व्यसन तथा कुलतमा फस्ने चान्स चाहिँ कम हुन्छ। त्यस कारणले गर्दा चाहिँ परिवारको पनि यसबाट जोगिन, युवाहरू जोगिन अहम भूमिका रहन्छ। त्यसै गरी अब सामाजिक कारणबाट जोगिन समाज, शान्ति समाज, समृद्धि समाज बनाउनतिर लाग्नुपर्छ। यदि हाम्रा समाजका मान्छेहरू, समाजका आफूभन्दा ठुला मान्छेहरू सबजनाले दुर्व्यसन तथा कुलतको सेवन गर्दैन, सबजना असल छ भनेपछि पछाडि आउने पुस्ताले देख्दैन कस्तो हुन्छ दुर्व्यसन, कस्तो हुन्छ कुलत सेवन गरेको मान्छे कस्तो हुन्छ, त्यो खाँदा केही पनि देख्दैन। अनि शान्ति समाज, समृद्धि समाज भयो भने पनि युवाहरू दुर्व्यसन तथा कुलतबाट जोगिन सक्छन्। त्यसै गरी हाम्रो परिवारको अग्रज सदस्यहरू आमा बुवा तथा स्कुलमा छ भने आफ्नो शिक्षक शिक्षिकाले चाहिँ विद्यार्थी कस्तो छ, हाम्रो छोराछोरी कस्तो छ, कतातिर लागिरहेको छ भनेर बेला बेलामा चाहिँ सुपरिवेक्षण गरिराख्नुपर्छ।
अब यति त भने मैले हाम्रो समाजका र हाम्रो परिवारका सदस्यहरूले गरिदिनु पर्ने काम र खेलिदिनु पर्ने भूमिका। अब चाहिँ म आफै स्वयं युवाले के के गर्नुपर्छ त जोगिन, त्यसको बारेमा चाहिँ भन्न गइरहेको छु। अब दुर्व्यसन तथा कुलतबाट जोगिन युवा स्वयं आफैले के गर्नुपर्छ भनेपछि जुन कुलतमा फसेको साथी छ उसलाई बरु सक्दो सम्झाउने, तर उसको सङ्गत चाहिँ गर्नु हुँदैन। उसले गरेको कामहरू गरौँ भनेको कामहरू चाहिँ गर्नु हुँदैन। अनि आफ्नो भविष्यको बारेमा सोच्नुपर्छ। दुर्व्यसन तथा कुलतको सेवन गरेर उज्जवल भविष्य हुन्छ त? हुँदैन। त्यस कारणले गर्दा उज्जवल भविष्यको लागि पनि हामी दुर्व्यसन तथा कुलतबाट जोगिनुपर्छ। यदि पक्कै पनि शिक्षित मान्छे छ, ज्ञान आर्जन गरेको मान्छे छ भनेपछि उसमा सकारात्मक सोचहरू हुन्छन्। उसले चाहिँ दुर्व्यसन तथा कुलतको बेफाइदाहरू थाहा पाउँछ र उसले चाहिँ सेवन गर्दैन। त्यस कारणले गर्दा सकारात्मक सोचहरू ल्याउनुपर्छ र शिक्षा र ज्ञानहरू चाहिँ प्रदान गर्दै जानुपर्छ। पक्कै पनि प्राय युवा दाजुभाइ तथा दिदीबहिनीहरू यो दुर्व्यसन तथा कुलतको बेफाइदाहरू सेवन गरेपछि के के बेफाइदा हुन्छ त भन्ने कुराहरू थाहा नपाएर पनि सेवन गरेको हुनसक्छ। त्यस कारणले गर्दा ती युवा दाजुभाइ तथा दिदीबहिनीको लागि मैले चाहिँ यो दुर्व्यसन तथा कुलतको सेवन गरेपछि के के असर पार्छ त, के के बेफाइदा हुन्छ त, त्यसको बारेमा भनिदिन्छु। अनि त्यो बेफाइदाहरू सुनेपछि त सतर्क हुनुहुन्छ होला नि, होइन? त्यस कारणले गर्दा मैले चाहिँ अब यो लागु पदार्थ दुर्व्यसन र कुलतको सेवनले गर्दा के के बेफाइदाहरू हुन्छ र के के असरहरू पुर्याउँछ त भन्न गइरहेको छु, ताकि मेरा युवा दाजुभाइ तथा दिदीबहिनीहरूले यसको बेफाइदाहरू असरहरू थाहा पाएपछि पहिले नै सतर्क हुनुहुन्छ र कुलत र लागु पदार्थको सेवन गर्नबाट जोगिनुहुन्छ भनेर। अब यो एउटा सबैलाई थाहा भएको कुरा हो, शरीर मिसब्यालेन्स हुन्छ र आफ्नो दिमाग चाहिँ कन्ट्रोलमा हुँदैन। त्यसै गरी अब लागु पदार्थ दुर्व्यसन र कुलतको सेवनले चाहिँ हाम्रो स्मरण शक्ति पनि बिस्तारै घट्दै जान्छ, हामी मुटु रोगीको शिकार बन्न पुग्छौँ अनि उच्च रक्तचाप पनि हुनसक्छ र इङ्ग्लिसमा चाहिँ ब्रोन्काइटिस भन्छ, जो चाहिँ हाम्रो फोक्सोको चाहिँ घाउ हुन्छ फोक्सोको विभिन्न पार्टमा र क्यान्सर हुन सक्ने पनि सम्भावना हुन्छ। अनि त्यसै गरी केटा मान्छे चाहिँ त्यस्तो कार्यमा फसेको छ भने उसमा बाँझोपनाको समस्याहरू देखिन सक्छ र केटी मान्छेमा चाहिँ पछि बिहे गरिसकेपछि अनियमित गर्भधारण हुन सक्ने हुन्छ र गर्भ भए पनि आफ्नो कम तौलको बच्चा जन्मिने हुन्छ। यदि सेवन गरिराख्ने मान्छे हो भनेपछि चाहिँ यदि त्यसले सेवन गर्न पाएन भनेपछि जुनसुकै नराम्रो घटना पनि घटाउन सक्छ जो मान्छेले। अनि त्यसै गरी प्राणघातक रोगहरू चाहिँ निम्त्याउन सक्छ, जो चाहिँ सिरिन्जहरू युज गर्छ त्यो मान्छेहरूबाट चाहिँ त्यो मान्छेहरूले चाहिँ HIV AIDS अनि हेपाटाइटिस बी, हेपाटाइटिस सी जस्ता विभिन्न रोगहरू, प्राणघातक रोगहरू चाहिँ निम्त्याउन सक्छ। यसो भनिरहँदा बेफाइदा किन भनेको, असर किन भनेको टपिकमा त कारण र जोगिने उपाय मात्रै छ त भन्नुहोला है। तर यसबाट जोगिन चाहिँ सबभन्दा पहिले असर र बेफाइदाहरू थाहा पाएपछि मान्छेहरूले थाहा पाउँछ कि ओहो त्यस्तो असर गर्दो रहेछ, यस्तो असर गर्दो रहेछ मलाई, मैले खानु हुँदैन है भन्ने चेतनाको वृद्धि होस् र उनीहरू चाहिँ आफै जोगियोस् भनेर चाहिँ मैले यसको असरहरू भन्न गएको छु। अनि मेरा सम्पूर्ण युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहे भने दुई दिनको जिन्दगी हो, बल्ल बल्ल जिन्दगी पाएको छ है, एकदम स्वस्थ स्वस्थ भएर बाँच्नुपर्छ, विभिन्न ज्ञान शिक्षाहरू हासिल गर्नुपर्छ अनि समाजमा पनि चेतना फैलाउनुपर्छ अनि परिवर्तन आफैदेखि गर्नुपर्छ, सकारात्मक सोचहरू राख्नुपर्छ है त। अनि अब तपाईँहरूकै हातमा छ लागु पदार्थ दुर्व्यसनको सेवन गरेर 40 वर्ष बाँच्ने कि उपचार गराई गराई अब लागु पदार्थ दुर्व्यसनको सेवन नगरेर, उपचार नगराई स्वस्थ भएर 70-80 वर्ष बाँच्ने त तपाईहरुको हातमा छ। स्वस्थ रहु, स्वस्थ रहु, आमा बाउको सपना अनि आफ्नो भविष्य सम्झेर अगाडि बढौ, लागु पदार्थ दुर्व्यसन र कुलतबाट जोगियौ भन्दै धन्यवाद।